तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु पुष महिनाका यी 7 दिन जे गर्यो त्यो सफल हुन्छ। पुष महिनाका यी 7 दिन जे गर्यो त्यो सफल हुन्छ। शास्त्रले बताएको विषयवस्तु के हो त भन्दा सर्वार्थ सिद्धि योग परेको दिन जे गरिन्छ त्यो मिस जाँदैन, अर्थात् भन्नुको अर्थ सफल हुन्छ। यो शास्त्रले दिएको विषयवस्तु केही योगहरू हुन्छन् जुन योगलाई सर्वार्थ सिद्धि योग भनिन्छ। यो पुष महिनामा कुन कुन दिन सर्वार्थ सिद्धि योग परेको छ त? राहुकाल भने काट्नुपर्छ, राहुकाल कुन बार कति बजी पर्छ त्यो पनि म बताउँछु र सर्वार्थ सिद्धि योग कुन दिन कति बजेदेखि कति बजीसम्म छ त त्यो पनि चर्चा र परिचर्चा गर्छु। पुषमा खासै महत्त्वपूर्ण काम गरिन्न, त्यो त तपाईँलाई पनि जानकारी छ, तर पनि यी दिनहरूमा तपाईँले गर्न सक्नुहुन्छ। कुनै महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ अथवा लेनदेनको विषय छ, यस्तो विषयहरू छन् भने तपाईँले गर्न सक्नुहुन्छ। किनभने अब साइत कहिले हेराउने भन्ने लागिरहेको भने सर्वार्थ सिद्धि योग परेको दिनमा तपाईँले कुनै पनि कर्म गर्नुहुन्छ भने त्यो खेरा जाँदैन, त्यसले प्रतिफल राम्रै ल्याउँछ। त्यो कारणले गर्दा पनि सर्वार्थ सिद्धि योगको कुरा म आज गर्छु। यो पुष महिना भन्ने बित्तिकै विशेषतः चिसो मौसम, कठाङ्ग्रिएको मौसम, अलिकति गाह्रो र कष्टकर मौसम, विशेषतः बालबालिका र वृद्ध वृद्धाका लागि त गाह्रो नै हुन्छ। यो हेमन्त ऋतुमा पर्ने भएको कारणले गर्दा पनि चिसो अत्याधिक धेरै हुन्छ र सूर्यको प्रभाव कम हुन्छ यो समयमा, किनभने दिनै छोटो हुन्छ। दिनै छोटो भएपछि सूर्यको प्रभाव कम हुने हो र सबैलाई सूर्यको आवश्यकता पर्दछ, किनभने तातो घाम त सबैलाई चाहियो, तर यही समयमा दिन भने छोटो भइदिन्छ, सूर्य मिलिक्क देखिने अनि मिलिक्क गइहाल्ने। यो समयमा सूर्यको उपासना गर्नु, आइतबारको व्रत बस्नु, आराधना प्रार्थना गर्नु अत्याधिक उत्तम हुन्छ। सूर्यदेवको कृपाबाट विशेष त अनगिन्ती प्रकृतिका समस्याहरूबाट मुक्तिका लागि पनि यो समय पुषको महिना सूर्यदेवको आराधना प्रार्थना, आइतबारको व्रत र सूर्यलाई अर्घ अनिवार्य रूपमा छ, तपाईँले दिनुपर्छ। यसैगरी यो छोटो महिना पनि हो, जम्मा 29 गते मात्र छ, 29वटा दिन मात्र छ, 30वटा दिन छँदै छैन, बुझ्नु होला है। सूर्यमास अनुसार चाहिँ यो विशेष त 1 गतेबाट 29 गतेसम्म चाहिँ यो पुषको महिना छ। अब विशेष विचारणीय विषय के हो त भन्दाखेरि यो मौसममा, यो समयमा शिवजीको आराधना प्रार्थना गर्नु अत्याधिक धेरै उत्तम हुन्छ। सूर्यदेवको आराधना प्रार्थना गर्नु अत्याधिक धेरै उत्तम हुन्छ। र यो महिना विश्वकै सबैभन्दा छोटो दिन पनि पर्छ, अथवा भनौँ वर्षकै सबैभन्दा छोटो दिन पनि पर्छ यो महिनामै। भनेपछि सूर्यको उपस्थिति एकदमै कम हुन्छ, त्यसैले पनि सूर्यको आराधना प्रार्थना गर्नुपर्ने हुन्छ। जुन कम उपस्थित हुन्छ त्यसैको महत्त्व त हुन्छ, सधैँ देखिरहने चिजको महत्त्व त हुँदैन। र सूर्यको आवश्यकता हरेक जीव जगतलाई पर्छ। यदि सूर्य नहुने भने पृथ्वीमा मानव अस्तित्व होइन, कुनै प्राणीको अस्तित्व नै रहँदैन। त्यो कारणले गर्दा पनि सूर्यको आराधना प्रार्थना यो महिना आइतबारको दिन व्रत अत्याधिक उत्तम हुन्छ। अब तिथिमितिहरू के पर्छन् त यो महिनामा भन्ने सन्दर्भको कुरामा तिथि हेर्ने हो भनेदेखि तिथि र पर्वहरू हेर्ने भने 1 गते धनु सङ्क्रान्ति, 1 गतेका दिन धनु सङ्क्रान्ति, सूर्य धनु राशिमा जाने भएको कारणले गर्दाखेरि धनु सङ्क्रान्ति भनियो। यसै गरी 4 गतेका दिन विवाह पञ्चमी, अति उत्तम दिन विवाह पञ्चमी। यसै गरी 10 गतेका दिन क्रिसमस डे, यो इसाईहरूले मनाउने विशेषतः क्रिसमस डे, इसाईहरूका लागि यो क्रिसमस डे रहेको छ 10 गतेका दिन। यसै गरी 15 गतेको दिन धान्य पूर्णिमा, यमरी पूर्णिमा पनि भन्ने गरिन्छ, धान्य पूर्णिमा छ 15 गतेको दिन भने 17 गतेको दिन 2021 सुरु हुन्छ, नयाँ वर्ष सन् 2021 सुरु हुन्छ। विश्वका धेरै राष्ट्रहरूमा मनाइन्छ यो सन् 2021। यसै गरी 25 गतेका दिन सफलता एकादशी, एकादशीको दिन छ 25 गते सफलता एकादशी। र विशेष त 29 गतेको दिन पुष्य औँसी, 29 गतेका दिन भने चाहिँ पुष्य औँसी छ, पितृपक्ष छ, बुझ्नु होला है। कुशे औँसी होइन कि पुष्य औँसी, पुषमा पर्ने औँसी भएको कारणले गर्दाखेरि पुष्य औँसी भनेको हो। यो तिथिमिति यस्तो छ। अब सर्वार्थ सिद्धि योग परेको दिन कुन कुन दिन छ त? 7वटा दिनहरू छन्, जे गर्यो त्यो सफल, सर्वार्थ सिद्धि योग परेको छ। आउनु सर्वार्थ सिद्धि योग परेको दिन कुन कुन हो त चर्चा र परिचर्चा गर्छु। अब सर्वार्थ सिद्धि योग विशेष गरेर त 3 गतेका दिन सर्वार्थ सिद्धि योग छ। 3 गतेको दिन सर्वार्थ सिद्धि योग छ। यो दिनमा तपाईँले काम गर्न सक्नुहुन्छ, कुनै पनि काम। बेलुकाको 5 बजेर 22 मिनटबाट रातिको 10 बजेर 31 मिनटसम्म, बेलुका भनेको साँझको 5 बजेर 22बाट रातको 10 बजेर 31 मिनटसम्म सर्वार्थ सिद्धि योग छ 3 गतेका दिन। अब यसै गरी 7 गतेको दिन पनि सर्वार्थ सिद्धि योग छ।
जे गरे त्यो सफल हुने दिन हो। बिहान 7:19बाट रातिको 3:50सम्म, बुझ्नु होला, बिहानको 7:19बाट रातिको भनेको चाहिँ त्यही दिन राति अर्को दिन बिहान हुने समयको 3:50सम्म। भन्नुको अर्थ 7 गतेको दिन बिहान 9:19बाट 8 गतेको बिहान 3:50सम्म, यसरी बुझ्न पनि सकियो। र 9 गतेको दिन पनि रहेको छ। 9 गतेको दिन अहोरात्र, रातभर भनेको सूर्य अस्तदेखि रातभर अर्को दिन नलागेसम्म। यसै गरी 10 गतेको दिन पनि सर्वार्थ सिद्धि योग परेको छ, विशेष त रातिदेखि बिहान 8:45सम्म, अघिल्लो दिनको रातिबाटै बिहानको 8:45सम्म रहन्छ, बुझ्नु है। र 13 गतेको दिन विशेष गरेर सर्वार्थ सिद्धि योग छ, बेलुकाको 4:05सम्म छ, बिहानैबाट बेलुकाको 4:05सम्म। यसै गरी 16 गतेको दिन पनि छ। 16 गतेको दिन सर्वार्थ सिद्धि योग छ, राति 8:12सम्म, बिहानैबाट राति 8:12सम्म सर्वार्थ सिद्धि योग छ। यसै गरी 22 गतेको दिन पनि छ। 22 गतेको दिन बेलुका 4:29सम्म छ, 4:29सम्म छ बिहानबाट। अब यी सम्पूर्ण कुराहरू त रहे, तर राहुकाल भने काट्नुपर्ने हुन्छ, किनभने राहुकालमा गरिएको काम फेरि राम्रो हुँदैन। अब यो समय त दिएको छु, कुन कुन बार पर्छ तपाईँ हेर्नुहोस्, क्यालेन्डरमा हेर्नुहोस् कि कुन कुन बार पर्छ र कुन कुन बार चाहिँ राहुकाल कतिखेर हुन्छ, त्यो राहुकाल काट्नुपर्छ। आइतबारको दिन 4:30बाट 6 बजेसम्म राहुकाल पर्छ, साँझको 4:30बाट साँझकै 6 बजेसम्म राहुकाल आइतबारको दिन। अब सोमबारको दिन बिहानको 7:30बाट बिहानकै 9 बजेसम्म राहुकाल पर्दछ। त्यो राहुकाल यदि पर्यो भने काट्नुपर्ने अवस्था रह्यो भने मङ्गलबारको दिन विशेष राहुकालको कुरा गर्नुपर्दा यो दिउँसोको 3 बजेबाट 4:30सम्म, दिउँसोको 3 बजेबाट 4:30सम्म, यो बेलुकाको 4:30सम्म राहुकाल पर्ने भयो भने बुधबारको दिन विशेष त 12 बजेबाट 1:30सम्म दिनको राहुकाल पर्छ। यो राहुकाल काट्नुपर्ने अवस्था आयो, यो सर्वार्थ सिद्धि योग हुँदा हुँदै पनि। अब बिहिबारको दिनको सन्दर्भको कुरा गरौँ। बिहिबारको दिन विशेष त राहुकाल 1:30बाट 3 बजेसम्म दिनको राहुकाल पर्दछ भने शुक्रबारको दिन बिहान 10:30बाट दिउँसोको 12 बजेसम्म ठ्याक्कै 2-4 मिनट तलमाथि पर्न सक्छ। अब शनिबारको कुरा गरौँ। शनिबारको दिन बिहानको 9 बजेबाट बिहानकै 10:30 बजेसम्म, 30 मिनटसम्म यो राहुकाल पर्दछ। त्यो कारणले गर्दा मैले दिएका यो 3 गते, 7 गते, 9 गते, 10 गते, 13 गते, 16 गते र 22 गतेको दिन जुन जुन सर्वार्थ सिद्धि योगको कुरा गरेको छु, कति बजेदेखि कति बजेसम्म भनेर, यसमा चाहिँ यी बारहरू हेरेर तपाईँले राहुकाल काटेर कर्म सुरु गर्नुपर्ने हुन्छ। यदि तपाईँले कर्म सुरु गर्नुहुन्छ पुसै महिना भए पनि भने चाहिँ विशेष लाभ तपाईँलाई उपलब्धि हुनेछ। त्यसैले पनि यो सर्वार्थ सिद्धि योगको विषयमा म हरेक महिना तपाईँका लागि भिडियो बनाइरहेको छु ताकि सायद हेराउनु नपरोस्। आज महत्त्वपूर्ण ज्ञान तपाईँमा आज राखेको छु। विश्वभरबाट हेरेर साथ दिनुभएको छ, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, हेरेर साथ दिनुभयो, निकै आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।